Hey everyone, welcome back to the series. जाभास्क्रिप्टको यो सिरिजमा अहिलेसम्म हामीले भेरिएबल्स, फङ्सन, एरेज यस्तोहरू हेरिसक्यौँ है। सो आजको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसको नाम चाहिँ अब्जेक्ट हो हैन। अनि जाभास्क्रिप्टमा अब्जेक्ट चाहिँ एकदमै धेरै युज हुन्छ के। सो जताततै अब्जेक्ट नै युज हुन्छ। सो एकदमै इम्पोर्टेन्ट टपिक छ अनि सजिलो पनि छ। सो सुरु गरौँ है त। अब्जेक्टको लागि न्यू फाइल क्रिएट गर्दैछु, अब्जेक्ट भनेर .js, अनि यसलाई इम्पोर्ट गर्छु अब्जेक्ट भनेर। ओके, ल अब टाइटल छ हाम्रो what is an object है। सो अब्जेक्टको डेफिनेसन चाहिँ यस्तो छ, object is a way to store related data है, related data together in a single variable भन्छ है यसलाई, using key value pairs. Okay, ल अब यसलाई एउटा एक्जाम्पलबाट हेरौँ अनि म डेफिनेसनमा आउँछु है त। फर्स्टमा एउटा एक्जाम्पल हेरौँ है त। पर्सन भन्ने यहाँनिर भेरिएबल बनाएँ। ओके, अब्जेक्ट बनाउँदैछौँ। अब्जेक्ट बनाउने तरिका चाहिँ फर्स्टमा एउटा भेरिएबल बनाउनु पर्यो। भेरिएबल पर्सन भनेर एउटा भेरिएबल बनाएँ अनि इक्वल है, त्यसपछि कर्ली ब्राकेट है, अनि यसरी कर्ली ब्राकेटभित्र तपाईँले नेम भनेर लेख्नुहोस् अनि यसको ठाउँमा राम है। एकदमै ध्यान दिएर गर्नुहोस् है, अलिकति बिग्रियो भने पनि काम गर्दैन फेरि। 25 गर्नुहोस्, कमा गर्नुहोस् अनि is student true भनेर यसरी अब्जेक्ट बनाइन्छ। सो यसमा ध्यान दिनुपर्ने कुरा, स्टार्टिङ चाहिँ कर्ली ब्राकेटबाट हुन्छ है, अनि त्यसपछि यहाँनिर यस्तो टेक्स्ट हुन्छ अनि यहाँनिर चाहिँ कोलन हुन्छ है, सेमी कोलन होइन, झुकेर सेमी कोलन गर्नुभयो भने यस्तो रेड कलरको आउँछ। सो if तपाईँले टाइप गर्दाखेरि कतै रेड कलर आयो भने तपाईँले समथिङ मिस्टेक गर्नुभएको छ भन्ने बुझिन्छ है। सो कोलन अनि त्यसपछि यसरी स्ट्रिङ अथवा नम्बर अथवा बुलियन है, अनि तपाईँले लास्टमा पनि यसरी सेमी कोलन गर्ने होइन, लास्टमा पनि कमा नै हुन्छ है। अनि अन्तिम डेटामा चाहिँ तपाईँले कमा गर्दा नै हुन्छ, नगर्दा पनि हुन्छ है। अब यसको डेफिनेसन हेरौँ है त। यहाँनिर object is a way to store related data, sorry date भएछ है यहाँ, data together in a single variable भने होइन त। ल, सो रिलेटेड डेटा भनेको चाहिँ जस्तै एउटा पर्सनको नाम हुन्छ, उसको एज हुन्छ, ऊ स्टुडेन्ट हो कि होइन, यस्तो हुन्छ नि त। सो रिलेटेड छ नि त यो डेटा सबै होइन हो। यस्तो रिलेटेड डेटालाई एउटा भेरिएबलमा स्टोर गर्ने तरिका हो कि अब्जेक्ट भनेको है। अब using key pair, key value pairs भनेको छ है। सो की भ्यालु पेयर्स भनेको के हो, एउटा टाइटलबाट गरौँ है त। यसको नाम चाहिँ छ की भ्यालु पेयर्स है। ल, किज भनेको चाहिँ अल्सो कल्ड प्रोपर्टिज भन्छ है, are like labels, example name. ल, फर्स्टमा की भनेको के हो अब्जेक्टमा त्यो हेरौँ है त। की भनेको चाहिँ, किज भनेको चाहिँ प्रपर्टिज हो, ए सरी, किज भनेको चाहिँ यसलाई प्रपर्टिज भन्न पनि मिल्छ। कुनै पनि अब्जेक्टको किज कुन हो भन्दाखेरि यता लेफ्ट साइडमा लेखिनेहरूलाई की भन्छ कि है। So name, age and student, यिनीहरू चाहिँ किज हो पर्सनको है। यसलाई तपाईँले की भन्नु अथवा प्रपर्टिज भन्नु सेम कुरा हो हैन। यो भनेको सिम्पली टेक्स्ट हुन्छ है। यहाँनिर किजमा चाहिँ सिम्पल यस्तो लेबल्सहरू हुन्छ, इक्जाम्पल नेम हैन, एज, स्टुडेन्ट हो। यता लेफ्ट साइडकोहरू चाहिँ किज भयो अनि राइट साइडकोलाई चाहिँ भ्यालु भन्छ है। Values can be anything, strings, numbers, arrays पनि हुन्छ, इभन अदर अब्जेक्ट्स भन्छ है। यतापट्टिको भ्यालु चाहिँ तपाईँको स्ट्रिङ्स हुन्छ हैन, नम्बर पनि हुनसक्यो, बुलियन पनि हुनसक्यो, तपाईँले त्यसमा एरे पनि राख्छु भन्न नै पायो, अथवा तपाईँले अब्जेक्ट नै फेरि यो आफू पर्सन भन्ने त अब्जेक्ट हो, यसमा अर्को अब्जेक्ट पनि राख्न पाउनुहुन्छ कि है, जे पनि राख्न पाउनुहुन्छ यसको भ्यालुमा चाहिँ।
सो राइट साइडमा हुने कुरालाई चाहिँ भन्छ भ्यालुज है। सो अब्जेक्टमा एउटा किज हुन्छ, एउटा भ्यालुज हुन्छ, यो चाहिँ बुझ्नुहोस् है। अब हेरौँ अब्जेक्टको भ्यालुलाई कसरी एक्सेस गर्ने, यिनीहरूलाई कसरी एक्सेस गर्ने भन्ने बारेमा है। सो प्रिभियस एपिसोडमा तपाईँले हेर्नुभयो होला, एरेजमा चाहिँ तपाईँले इन्डेक्स दिएर त्यसको भ्यालु एक्सेस गर्नुहुन्थ्यो। इन्डेक्सको भ्यालु 0 1 2 बाट सुरु हुन्थ्यो हैन। अब अब्जेक्टलाई चाहिँ कसरी एक्सेस गर्ने त है, यसको टपिक छ एक्सेसिङ अब्जेक्ट भ्यालुज है। ल एउटा कन्सोल गरेर देखाउँछु है त तपाईँहरूलाई कसरी एक्सेस गर्ने भनेर। पर्सन भनेर राख्न सुरुमा यो भेरिएबल है, यो अब्जेक्टको पर्सन भन्ने अब्जेक्ट है। सो यसमा एकदमै इजी छ, डट गरिदिने, डट गर्ने बित्तिकै यहाँनिर आउँछ तपाईँलाई, यहाँ जुन जुन डिफाइन भएको छ त्यो त्यो यहाँनिर तपाईँलाई सजेसन आउँछ। तपाईँलाई कुन चाहिँ हेर्न मन लाग्यो, जस्तै मलाई नेम हेर्न मन लाग्यो, ल पर्सन डट नेम ए राम आयो है। अब अर्को पर्सन डट एज राम अनि एज आयो। यसरी चाहिँ अब्जेक्टको भ्यालुलाई चाहिँ हामीले एक्सेस गर्न मिल्छ। अनि यसमा अर्को टेक्निक पनि छ, कन्सोल डट लग। यसमा चाहिँ के गर्नु भन्दाखेरि पर्सन गर्नुहोस् अनि डट नदिनुहोस् है। यसरी तपाईँले यस्तो ब्राकेट दिने है, अनि यसरी ब्राकेट दिएर यो भित्र चाहिँ डबल कोट गर्ने, डबल कोट गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ पनि तपाईँलाई सजेसन आउँछ। If suggestion आएन भने तपाईँले समथिङ यहाँ सिन्ट्याक्स केही बिगार्नु भयो भन्ने बुझिन्छ है। सो डबल कोट गर्ने बित्तिकै यस्तो ब्राकेटभित्र तपाईँलाई सजेसन आउँछ जुन हेर्न मन छ, जस्तै नेम हेर्न मन छ भने फेरि नेम भनेर आयो। सो दुई तरिकाबाट मिल्छ, एउटा डट एउटा यसरी ब्राकेटभित्र। अब हेरौँ एडिङ अर अपडेटिङ प्रोपर्टिज भन्छ है। ल फर्स्टमा मलाई यसमा चाहिँ अर्को छुट्टै प्रपर्टी पनि एड गर्न मन लाग्यो अरे कि है, जस्तै सिटी भनेर यो पर्सन बस्ने सिटी भनेर एउटा पोखरा भनेर एउटा केही एड गर्न मन लाग्यो अरे यसरी है, की भ्यालु चाहिँ एड गर्न मन लाग्यो। हामीले अब्जेक्ट सरी एरेमा पनि एड गरेको थियौँ डट पुस गरेर है, अब्जेक्टमा डट पुस गरेर हुँदैन है। सो अब्जेक्टमा एड गर्ने तरिका अर्कै छ, यसको नाम छ पर्सन डट सिटी। तपाईँलाई कुन चाहिँ की एड गर्न मन लाग्यो त्यो कीको नाम लेखिदिनुहोस् है। जस्तै मैले यहाँनिर नाम गरेँ अनि इक्वल पोखरा भनेर गरेँ है, यसलाई कमेन्ट गरिदिनुहोस् है। सो फर्स्टमा यसलाई पनि कमेन्ट गर्नुहोस्। फर्स्टमा तपाईँले यहाँनिर हेर्नुहोस् कन्सोल गरेर console.log person भनेर हेर्नुहोस् है त। ल हेर्नुहोस् त यहाँनिर एउटा आइकन हुन्छ, यसलाई क्लिक गरिदिनु भयो भने यो प्रोटोटाइप यिनीहरू हेर्नु पर्दैन अहिलेको लागि, यो भित्र यो के होला भनेर हेर्नु पर्दैन, यसको अब्जेक्टको यो डिफल्ट हो। यो पर्सन भन्नेमा एज, स्टुडेन्ट एन्ड नेम आयो है। अब अब्जेक्टमा प्रोपर्टिज एड गरेर हेरौँ, त्यसको लागि यसलाई अनकमेन्ट गरिदिनुहोस् अनि यो कन्सोललाई यहाँबाट फालिदिनुहोस् अनि यसको तल चाहिँ है आफ्टर यो एड भइसकेपछि चाहिँ कन्सोल गरेर हेर्नुहोस् पर्सन भन्नेलाई है। अहिलेसम्म हेर्नुहोस् त यो के थियो, यहाँ सिटी भन्ने छैन है। सो हामीले छुट्टै एउटा प्रपर्टी हाल्दैछौँ सिटी भनेर पोखरा, कि हो यो चाहिँ भ्यालु हो होइन त। अब रिलोड गर्नुहोस् त, सेभ गरेर ल यहाँनिर सिटी भनेर न्यू की भ्यालु आएको छ है, पर्सनमा थिएन यसमा छ। यसरी चाहिँ एउटा छुट्टै न्यू प्रपर्टी चाहिँ हामीले एड गर्ने तरिका है। अब अपडेट पनि गर्न मिल्छ के, जस्तै यसलाई कमेन्ट गरिदिनुहोस्, जस्तै एज 25 छ अहिले होइन, यसलाई म 30 बनाउन मन लाग्यो अरे है। सो 30 बनाउनु छ भने सिम्पल छ, पर्सन डट एज केलाई चाहिँ अपडेट गर्ने हो त्यसको की दिनुहोस् अनि कति बनाउने हो 30 गर्नु है, 30 गरिदिनुहोस्। अब एज 25बाट 30मा चेन्ज भयो। यसरी चाहिँ एड र अपडेट हुन्छ अब्जेक्टमा। अब हेरौँ डिलिट, एड गरेपछि डिलिट पनि गर्नु पर्यो हैन, डिलिट प्रपर्टिज, ल प्रपर्टिज। सो डिलिट गर्न एकदमै इजी छ, सुरुमा लेखिदिनुहोस् डिलिट, यो किवर्ड हो है डिलिट भनेर, अनि पर्सन, यसमा क्यापिटल डी यस्तो गरे हुन्न होला है, सो स्मल डी नै गर्नुपर्छ है। ठ्याक्कै किवर्ड हो भनेपछि एक्ज्याक्टली जे टाइप गरेको छु मैले त्यही गर्नु पर्यो। पर्सन डट एज भन्ने किवर्डलाई मैले होइन एज नगरौँ, यहाँ एजलाई यहीँ छ नेम भनेर गरौँ ल है। नेम भन्नेलाई मैले डिलिट गर्छु अनि डिलिट गरिसकेपछि कन्सोल गर्नुहोस् है। हेर्नुहोस् त पर्सन डट नेम भन्ने चाहिँ डिलिट भयो। यसरी चाहिँ प्रपर्टिज डिलिट गरिन्छ। यसलाई पनि कमेन्ट गरिदिनुहोस् है। एकचोटि भइसकेपछि कमेन्ट गरिदिँदा हुन्छ है, नत्र यता धेरै कन्सोलहरू देखिन्छ कि अनि बुझ्न अलिक कन्फ्युज हुन्छ। अर्को टाइटल छ हाम्रो अब्जेक्ट्स इनसाइड एरेज भन्छ है। यो पनि एकदमै इम्पोर्टेन्ट छ हैन। यसको डिस्क्रिप्सन लेखिदिनु, you can store multiple objects in an array भन्छ है। सो यो भनेको के हो भन्दाखेरि एउटा इक्जाम्पल देखाउँछु। लेट युजर्स भनेर एउटा ब्राकेट एउटा एरे बनाउँछु है। सो ब्राकेट दिने बित्तिकै के हुन्छ, यो एरे हुन्छ। कर्ली दिने बित्तिकै के हुन्छ, अब्जेक्ट हुन्छ है। सो एरे र अब्जेक्टमा नझुकिनुहोस् है। यो भयो एउटा एरे। अब हामीले के भनेको छौँ भन्दाखेरि मल्टिपल अब्जेक्ट्सलाई हामीले एरेमा राख्दैछौँ, मल्टिपल अब्जेक्ट है। सो एउटा अब्जेक्ट बनाऊँ सुरुमा, अब्जेक्ट भन्ने बित्तिकै सुरुमा कर्ली ब्राकेट आइहाल्यो है। सो यहाँनिर बिचमा इन्टर गरिदिनु अनि त्यसपछि नेम चाहिँ राम अनि कमा फेरि हैन। अब यसरी यसको तल एज लेखे पनि हुन्छ अर यहीँनिर यसैको एउटा लाइनमा गरिदिँदा नि हुन्छ है। एज भनेको 20 गरेँ है। ल अब फेरि तपाईँलाई अर्को अब्जेक्ट पनि राख्न पर्यो भने के गर्ने, यसरी फेरि कमा दिने हैन। कमा दिँदै गरिन्छ एरेमा, प्रिभियस एपिसोडमा भनिसकेँ मैले। फेरि अब्जेक्ट बनाउँछ भने फेरि अब्जेक्ट कर्ली गर्ने, कर्ली गर्ने बित्तिकै अब्जेक्ट भयो। अनि यसमा राम सरी नेम भनेको सीता अनि यसको एज भनेको 25 है। ल दुईटा अब्जेक्ट भयो है। सो यसलाई अलिकति बुझ्न सजिलो हुने तरिकाले इन्टर यसरी मिलाएर राख्नुहोस् है त। यसलाई यस्तो गरिदिनु, यसलाई यहाँनिर यस्तो, यसलाई पनि यहाँनिर इन्टर गर्नुहोस्, अलिकति मिलाएर राख्नुहोस् है कर्ली ब्राकेटभित्र। ल अब बुझ्न अलिकति सजिलो भयो नि है। ओके, अब यसलाई कसरी एक्सेस गरिन्छ त यो भ्यालुहरूलाई है, एकदमै इजी छ। एरेमा जस्तो गरिन्छ त्यसरी नै हो कि सेम एरे र अब्जेक्टको कन्सेप्ट मिलाएर गर्नु पर्यो है। जस्तै म तपाईँलाई console.log है, सो एरेको फर्स्ट भ्यालुलाई एक्सेस कसरी गरिन्छ, एरे एपिसोडमा भनिसकेँ मैले है। के गर्नुपर्छ भन्दाखेरि 0 इन्डेक्समा हुन्छ अलवेज हैन र, जिरोमा अगाडिको फर्स्ट भ्यालु चाहिँ थाहा हुन्छ। हेर्नुहोस् त, ल जिरोमा के आयो, फर्स्ट अब्जेक्ट आयो राम भनेर, वानमा के आउँछ, सीता भनेर आउँछ है। ल अब मलाई यो सीताको एज थाहा पाउन मन लाग्यो भने के गर्ने, फेरि अब अब्जेक्टको रुल लगाउने, यसैमा डट गर्ने, डट गर्ने बित्तिकै यहाँनिर आउँछ। एज चाहियो कि नेम चाहियो तपाईँलाई, एज चाहियो, ओके एज है। सो यसबाट हामीले अब्जेक्ट एरेमा भएको अब्जेक्टको भ्यालुलाई पनि एक्सेस गर्न जान्यौँ। ओके, यो एपिसोडमा हामी जाभास्क्रिप्टको बारेमा यति नै हेर्छौँ, किनभने हामी बिगिनर सिरिजमा छौँ अनि बिगिनरमा अब्जेक्टमा धेरै कुरा सिक्नुभयो भने फेरि कन्फ्युज पनि होला है। त्यही भएर पछि फ्युचरमा म जाभास्क्रिप्टको एडभान्स कोर्स ल्याएँ भने त्यसमा चाहिँ म अलिकति एडभान्स टपिकहरूमा टच गर्छु अब्जेक्टको, बट अहिलेको लागि कसरी एक्सेस गर्ने, कसरी क्रिएट गर्ने हैन, की भ्यालु भनेको के हो, यति कुरा बुझ्दा पनि पुग्छ है त अब्जेक्टमा। ओके गाइज, म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्छु। यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस् अनि केही प्रब्लम छ भने कमेन्ट गरिदिनुहोस् है त। बाई।